हस्, यहाँलाई अत्यन्तै प्रेमपूर्ण स्वागत छ। अब हामी अब चाँडै थोरै हामी यो अस्ति जुन कार्यक्रममा गुरु कृपा दानको विषयमा यहाँहरूले सुन्नुभएको थियो होइन, गुरु कृपा दानको थोरै म यसको विषयमा अलिकति प्रश्न बनाउँछु। र यो चाँडै अब यो हाम्रो गुरु कृपा दानमा जो जो मित्रहरू सहभागी हुन चाहनुहुन्छ होइन, उहाँहरू चाहिँ गुरु कृपा दानको यो ग्रुपमा आफू जोइन हुन सक्नुहुन्छ। यो गुरु कृपा दान भन्ने बित्तिकै हामीले चाहिँ प्रत्येक महिना मासिक रूपमा मासिक केही शुल्क चाहिँ हामीले गुरु कृपा दानमा हामी छुट्याउँछौँ। यो गुरु कृपा दान भन्ने बित्तिकै हामीले कमसेकम पनि होइन प्रतिदिन प्रति महिना हामीले छुट्याएको रकमको त्यो रकम चाहिँ बराबर हामी जुन जम्मा गरिन्छ त्यो रकमद्वारा चाहिँ हामी असाध्यै गरिब होइन, निम्न वर्ग, अत्यन्तै त्यस्तो खालको अपाङ्गता लगायत अन्य विभिन्न समस्याहरू भइरहेको व्यक्तिहरू भए ठाउँमा चाहिँ हामी यो दान पुर्याउने हाम्रो अभियान छ। यो चाहिँ नेपाल अधिराज्यभरिबाटै हामी विभिन्न तपाईँ स्वयं प्रतिनिधि बन्नुहुनेछ र जो व्यक्ति पनि तपाईँले काहीँ कतै देख्नुभयो त्यस्तो अपाङ्गता, गरिबी अथवा एकदमै दुःखदायी परिस्थिति भएका गुज्रिरहेका त्यस्ता व्यक्तिहरू तपाईँले देख्नुभयो भने त्यो व्यक्तिको इन्फर्मेसन तपाईँले त्यो ग्रुपमा राख्नुपर्नेछ र त्यो तपाईँको मार्फतबाट चाहिँ त्यहाँ दान गर्ने है, दानको चाहिँ पहल गरिनेछ। त्यसरी चाहिँ हामीले एकजना व्यक्तिले मासिक रूपमा 1000 मात्र, यो हुन त हामीले आफूले कमाएको रकमको दशांश दान गर्नु भन्छ, तथापि हामीले अहिलेको लागि के अभ्यास, के आनन्द, के खुसी र तपाईँको जीवनमा पनि समृद्धि प्राप्तिका लागि यो मासिक रूपमा हामीले 1000 शुल्क चाहिँ हामीले गुरु कृपा दानमा सहभागी हुन सक्छौँ। स्वाभाविक रूपमा तपाईँले यो दानमा सहभागी हुनलाई तपाईँले स्टार्टिङ मनी त्यही जुन आर्थिक छ त्यो तपाईँले दिने बित्तिकै तपाईँ स्वतः सदस्य बन्नुहुनेछ, मेम्बर गुरु कृपा दानको। र यो गुरु कृपा दानको तपाईँलाई परिचय पत्र पनि उपलब्ध हुनेछ है, त्यसको मेम्बरसिप कार्ड पाउनुहुनेछ। र यसरी चाहिँ हामी आफूले कमाएको रकम, यसबाट हामी धेरै कुराहरू पनि रिसर्च पनि गर्नेछौँ। जस्तो तपाईँले दान गरिसकेपछि तपाईँको आर्थिक समृद्धि कसरी बढिरहेको छ, तपाईँको जीवनमा थप समृद्धि आएको छ कि छैन, यो सबै कुराहरूको रिसर्च पनि हो यो। र अर्को कुरा के हो भने नेपालगञ्जमा कोही व्यक्ति खान नपाएको छ भने तपाईँ नेपालगञ्जको कोही यो मेम्बर्स हुनुहुन्छ भने तपाईँले त्यहाँसम्म चाहिँ यो साधना, यो अभियानमा अथवा यो गुरु कृपा दानमा सरिक हुन सक्नुहुन्छ। तर स्वयं तपाईँको मार्फतबाट त्यहाँसम्म पुग्ने है, यसको अलग केही पनि छैन। जस्तो तपाईँ आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो समाज वरपर हेर्न सक्नुहुन्छ, त्यस्ता व्यक्तिहरू हुन सक्नुहुन्छ क्या। हामीले त्यस्तो धेरै व्यक्तिहरू देखाएको छौँ। हामी अब यो एउटा सानो रिच मात्र भयो, जस्तो हामीले जति पनि दान गरेका छौँ केही क्षेत्र मात्र समेट्यो, अब हामी पुरै नेपालभरि नै समेट्न चाहन्छौँ। र यसको लागि तपाईँ यदि चाहनुभयो भने, तपाईँलाई स्वाभाविक रूपमा मनमा आयो भने, हृदयमा होइन गर्नुपर्छ, गर्छु, म त गर्छु भन्ने आयो भने मात्रै, यत्तिकै होइन मनमा चिसो पसेर यदि तपाईँले दान गर्दै गर्नु भएको छ भने त्यो चाहिँ नगर्नु होला। र जबसम्म तपाईँको हृदय खुल्दैन तबसम्म तपाईँले त्यो स्वाभाविक रूपमा तपाईँलाई आनन्द आउँदैन तबसम्म दान गर्नु हुँदैन। यसमा स्वयं म पनि सरिक हुन्छु। र यसमा मिनिमम तपाईँले एक वर्षको एकैपटक राख्छु भन्न नि मिल्छ, एक वर्षको दान तपाईँले एकपटक राखिदिन्छु भन्न नि मिल्यो। तर यो एमाउन्ट चाहिँ हामीले तपाईँले थाहा पाउने गरी नै खर्च हुन्छ। जो प्रत्येक मेम्बरले थाहा पाउनुहुन्छ यो पैसा चाहिँ यति शुल्क यहाँ खर्च भयो, यति शुल्क यहाँ खर्च भयो, यो शुल्क यहाँ खर्च भयो, सबै थाहा पाउनुहुन्छ। र तपाईँले त्यहाँ वितरण गरेको पनि तपाईँले फोटोहरू त्यो चाहिँ ग्रुपमा लाउनु पर्ने हुन्छ है। तपाईँ जस्तो तपाईँको मार्फतबाट माध्यमबाट यदि हामीले दान गर्दैछौँ भने तपाईँले स्वयंले त्यो फोटो अथवा जे पनि सम्भव छ हैन, कोही व्यक्तिलाई सोधेर तपाईँले यदि सामाजिक सञ्जालमा राख्न मिल्ने हो नमिल्ने उहाँलाई नै सोधेर पनि तपाईँले राख्न मिल्छ। र यदि उहाँले होइन मिल्दैन भन्नुभयो भने पनि तपाईँले ग्रुपमा चाहिँ राख्नुपर्ने हुन्छ है। र यसरी यो अभियानमा यदि हामी सरिक भयो भने हामीले यसमा फर्स्ट सेसनमा हामीले 100 जना, त्यसपछि 200 जना गर्दै गर्दै हामी 1000 जनासम्म पनि मेम्बर्स रहने प्रावधान हुन्छ। र यसरी 1000 जना मेम्बर भइसकेपछि हामीले जुन शुल्क मार्फत हामीले जुन वितरण गर्नेछौँ त्यो चाहिँ स्वाभाविक रूपमा तपाईँको वरपर, तपाईँको ठाउँमा तपाईँ स्वयं प्रतिनिधि भएर तपाईँले पनि वितरण गर्न सक्नुहुन्छ र खुसी भएर एकदम खुल्ला हृदयले तपाईँले यो अभियानमा जुट्न सक्नुहुन्छ। र यसमा स्वयं म आफै पनि यसमा सरिक हुनेछु। यो सबै मित्रहरू जति पनि हुनुहुन्छ उहाँहरू सम्पर्कमा रहनुहोला। जो जो साथीहरूले अस्तिको कार्यक्रममा यहाँहरूले जुन जम्मा गर्नुभयो हैन, जुन चाहिँ यहाँहरूले जुन एमाउन्ट अस्ति गुरु कृपा दानमा दिनुभयो त्यो एमाउन्ट सहित अब तपाईँको मेम्बरसिप पनि आउनेछ र यसपछि तपाईँले मासिक रूपमा शुल्क चाहिँ तपाईँले बुझाउनु पर्नेछ है। र यो शुल्क तपाईँ स्वयंले त्यहाँ काहीँ कतै पनि यस्तो समस्या भएका व्यक्तिहरू देख्नुभयो भने त्यो ग्रुपमा मेसेज गर्नुहोला, उहाँहरूको नाम, डिटेल्स, इन्फर्मेसनहरू सबै राख्नुहोला र त्यो अनुसार नै हामी एकपल्टमा कति सकिन्छ, मानौँ हामीसँग 2 लाख रुपियाँ एमाउन्ट छ भने त्यो 2 लाखले कति भ्याउन सकिन्छ है। हामीलाई त्यो कन्ज्युम गरेर राख्ने भन्दा पनि हामीले त्यसलाई चाहिँ वितरण गर्नको लागि हो यो है, एकदमै धेरैभन्दा धेरै वितरण गर्ने। त्यस कारण सबैको भाव, सबैको ऊर्जा, सबैको प्रेम, सबैको जुन छ त्यो कुरालाई चाहिँ हामीले मिसाउन पायो भने धेरै थोरैले पनि हामी धेरैजनाको जीवनलाई हैन सहज बनाउन सकिन्छ। त्यस कारण यदि यहाँहरूलाई यदि यस्तो भाव आउँछ भने, यदि यो अभियानमा सहभागी हुन चाहनुहुन्छ भने तपाईँ स्वाभाविक रूपमा मासिक शुल्क जम्मा 1000 मात्रै, 1000 मात्रै छ। र तपाईँ यदि होइन म योभन्दा पनि धेरै गर्न चाहन्छु भन्नुहुन्छ भने त्यो तपाईँको सुविधा है, तपाईँको खुसीले गर्न सक्नुहुन्छ। र 1000 जना हामी मेम्बर बनाउने है। र यसको टार्गेट हाम्रो 1000 छ भने अहिले स्टार्टिङमा हामी 100 जनाबाट सुरु गरौँला, 200 जनाबाट सुरु गरौँला होइन। र यहाँहरूले अब यो ग्रुप फर्म हुन्छ, यो ग्रुप फर्म भइसकेको छ। अब यहाँहरूले आफ्नो नाम चाहिँ को को मेम्बर्सहरू हुनुहुन्छ, यहाँहरू मेम्बरसिप हुँदै जानुहोला र प्रत्येक व्यक्तिलाई हामी यो ग्रुपमा इन्भल्भ गर्दै जान्छौँ र तपाईँलाई हामी परिचय पत्र पनि दिन्छौँ है, मेम्बरसिप कार्ड पनि दिनेछौँ। पछि त्यसको लागि अलिकति समय लाग्नेछ र त्यसपछि तपाईँ स्वाभाविक रूपमा यो अभियानमा सरिक हुन पाउनुहुन्छ है। यदि यो अभियान, यदि यो महाअभियान भनौँ, अभियान मात्र होइन, यो चाहिँ महाअभियान हो। हामीले एक पटकमा सम्भवतः 1000, 10,000 होइन, दसौँ हजार व्यक्तिहरूबाट नेपाल अधिराज्यभरि कुना काप्चामा जहाँसुकै भए पनि हामीले कोही व्यक्तिको जीवनमा जस्तो समस्या छ त्यो समस्यालाई थोरै पनि सहज बनाउन हामी सहयोगी हुनेछौँ। र हामी यसरी एकदम खुसी भएर आनन्दपूर्वक हामी सबैतिर चाहिँ पुग्ने प्रयास पनि गर्नेछौँ। र मैले त्यस्तो धेरै व्यक्तिहरू देखेको छु जो व्यक्तिको छोराछोरी सन्तान असाध्यै राम्रो छ, उहाँहरूको कमाइ पनि राम्रो छ, तर बुवा आमालाई असाध्यै गाह्रो छ कि, त्यस्तो पनि देखाएको छौँ है हामीले। सन्तान एकदम राम्रो पोस्टमा अथवा राम्रो ठाउँमा हुनुहुन्छ, तर बुवा आमालाई असाध्यै गाह्रो भएको छ, एकदमै वृद्ध वृद्धा हुनुहुन्छ। त्यस्तो ठाउँमा पनि हामीले सहयोग गर्न सक्छौँ। र आजसम्म करिब हामीले आफ्नै तर्फबाट अथवा सबैको सहयोगबाट हामीले करिबन 10 लाखभन्दा माथि हामीले वितरण गरिसक्यौँ है। 10 लाखभन्दा एबभ चाहिँ हामीले वितरण गरिसकेका छौँ। र यसमा पनि थोपा थोपा मिलेर हामी त्यो एमाउन्टलाई हामी सेयर गर्ने, सबैसँग हामी वितरण, सबैलाई बाँड्ने चाहिँ हाम्रो अभियान छ। र यो अभियानमा यहाँहरू जुट्नु होला र आफ्नो नाम चाहिँ यहाँहरूले यदि चाहनुहुन्छ भने पर्सनल्ली ग्रुपमा पनि म्यासेज गर्नुहोला, तपाईँको नाम र नम्बर है, तपाईँलाई तत्काल हामी त्यो ग्रुपमा गर्नेछौँ। र यहाँहरूले अरू बाँकी इन्फर्मेसनहरू लिन पर्वतजीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र तुरुन्तै हामी यो अभियानमा जुट्नेछौँ है त। हस्, यहाँहरूलाई कस्तो लाग्यो यो अभियान? र यहाँहरूले अरू साथीहरूलाई पनि जोड्नुपर्ने हुन्छ।